म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र यो समग्र हाउसको पनि ध्यान आकर्षण गराउन चाहन्छु। यो देशको धेरै महत्त्वपूर्ण नागरिकहरूको विषयमा म केही भन्न चाहन्छु। महत्त्वपूर्ण त सबै नागरिक हुन्छन्, तर चाहिँ कोही बिरामी भयो भने भन्छन् आधामा भगवान हुन्छ अनि आधामा डाक्टर हुन्छन्। यानि म आज चिकित्सकहरूको विषयमा यहाँ केही भन्न चाहन्छु। जुन किसिमको यो देशका केही चिकित्सकहरूको कुरा सुनेर, उहाँहरूको व्यथा सुनेर मेरो मुटु नै कापेको अवस्था छ। सभामुख महोदय, म भन्न के चाहन्छु भने हाम्रो देशको या यो राज्यको विडम्बना, यो देशको केही वर्ष पहिलादेखि नै हाम्रा देशका श्रमिकहरू जुन बाध्य भएर विदेशमा गइरहेका थिए या गइरहेको छन्, आफ्नो देशमा चाहिँ रोजीरोटीको व्यवस्था नभएर अनि विदेशमा बाध्य भएको अवस्था थियो। हाम्रो नेपालका शक्ति श्रमिक, किनभने हामी उपयोग गर्न नसकेर हाम्रो देशका शक्ति अरू देशमा गएर अरू देशलाई चाहिँ आफ्नो चाहिँ बुद्धि बल विवेक जाँगर लगाएर त्यो देशको उत्थान गरिरहेको अवस्था छ। आज चाहिँ हाम्रो देशको जुन एजुकेटेड, जसलाई चाहिँ बौद्धिक वर्ग भनिन्छ, यानि इन्जिनियर डाक्टरहरू जस्ता, उहाँहरूको भनाइ छ अब हामी चाहिँ नेपालमा बस्ने अवस्था छैन, हामी चाहिँ बाध्य भएर चाहिँ विदेश नै पर्छ भन्ने किसिमको चाहिँ दुख पोख्न थालेको छन्। म भन्न के चाहन्छु भने श्रमिकहरू, हाम्रा देशका शक्ति श्रमिकहरू चाहिँ विदेश गएपछि हामीहरूलाई लाज लाग्दैन, हामीहरू चाहिँ मौन भएर बसेका छौँ। हाम्रा देशका चाहिँ बौद्धिक शक्तिहरू जुन दिन चाहिँ जानै थालेको छन्, जुन दिनको त कुरै नगरौँ, यहाँ चिकित्सकहरू पनि चाहिँ विदेशमा बाध्य भएको छन्। त्यसमा कारण के छ त्यो पनि म भन्न चाहन्छु। जुन किसिमको मैले 2-3 दिनदेखि दुई चारजनालाई मलाई कुरा गरेर मात्रै होइन, मैले बुझेको पनि छु। म भन्न के चाहन्छु भने सभामुख महोदय, कि एउटा डाक्टर बन्नको लागि, एमडी गर्नको लागि, डिएम गर्नको लागि कमसेकम करोडौँ चाहिँ लगानी गरेर उनीहरू चाहिँ डिएम, एमडी, एमडिजिपी, एमएस जे होस् गरेर चाहिँ आएको हुन्छन्। र उहाँहरूको के मान्यता छ कि हामी नेपालमै सेवा गर्न चाहन्छौँ, तर हाम्रो देशमा त्यो अवसर पाइरहेका छैनन्। किन पाइरहेको छैनन् भने कि वर्ष भइसकेको छ, लोकसेवा आयोगले लोकसेवै निकालिरहेको छैन। त्यस्ता चाहिँ एमडी गरेका, एमडिजिपी गरेका, डिएम गरेका चिकित्सकहरूले चाहिँ बिचरा लोकसेवा दिन पाइरहेको अवस्था छैन। के कारण हो? कहाँको जालझेल हो? कहीँ हाम्रा देशका मेडिकल माफियाहरूको चालखेल त होइन? कहीँ हाम्रा देशका प्राइभेट हस्पिटलहरूका माफियाहरूको चालखेल त छैन? मेडिकल माफिया, मेडिकल के अरे प्राइभेट हस्पिटलका चाहिँ माफिया अनि स्वास्थ्य मन्त्रालयका केही दलालहरू अनि चाहिँ अर्को चाहिँ लोकसेवा आयोगका चाहिँ प्रमुखहरू सबै मिलेर कहीँ यो षड्यन्त्र गरेको होइन। त्यो हेर्दाखेरि ठुला सेटिङ लागिरहेको अवस्था चाहिँ हामी महसुस गरिरहेका छौँ, जसले गर्दा सबैले यसमा गम्भीर भएर हाम्रा देशका बौद्धिक सर्किललाई विदेश पलायन हुनुबाट जोगाउनु पर्छ। यसको लागि म सभामुखज्यू माध्यमबाट चाहिँ सरकारसँग चाहिँ यो कुरा राखौँ र समग्र चाहिँ सांसदहरूले पनि गम्भीर हुनु पर्यो। म रिपिट गर्न चाहन्छु कि हाम्रा देशका श्रमिक शक्ति जाँदा पनि हाम्रो देशको चाहिँ आज के अवस्था छ, अझ त्यही श्रमिक शक्ति हाम्रो देशमा लगानी गरेको भए आज हाम्रो देशको कति उत्थान हुन्थ्यो। तर भोलि चाहिँ हाम्रा देशका चाहिँ बौद्धिक सर्की एजुकेटेडहरू हाम्रा देश छोडेर विदेश पलायन गरे भने हाम्रा देशका के हालत हुन्छ। जसले गर्दा सबैसँग मेरो आग्रह छ कि त्यो पीडित चाहिँ चिकित्सकहरूको कुरा सुनेर चाहिँ लोकसेवा आयोगले किन चाहिँ 7-8 वर्षै भइसक्यो ऊ हाई लेभलका उच्च
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
लेभलका चाहिँ लोकसेवाको सिट निकालेको छैन। उहाँहरूको गुनासो छ। कई डाक्टरहरूले चाहिँ यो कुरा चाहिँ भने, संयुक्त रूपमा पनि भने, जसले गर्दा यो पीडा उहाँहरूको बुझिदिनुपर्छ। र अर्को कुरा म के यसमा भन्न चाहन्छु, एक मिनट सभामुख महोदय मलाई टाइम दिनुहोस् प्लिज। म के भन्न चाहन्छु भने हिजो शून्य समयमा मेरो कुरा छुटेको थियो। भारत र नेपालको बार्डरबाट भारतका पर्यटकहरू नेपालमा आउन खोजेका छन्, तर चाहिँ जुन किसिमको दुर्व्यवहार चाहिँ भारत र नेपालको बार्डरमा भइरहेको छ त्यसको म भर्सना गर्दैछु। र एउटा कुरा म अझ भन्न चाहन्छु, सरकारसँग मेरो आग्रह छ कि कुर्सीमा बसेर कर्मचारीको सल्लाह सुझाव मात्रै चाहिँ सुनेर काम गर्नु भएन, आफ्नो बुद्धि आफ्नो विवेकको पनि प्रयोग गर्नुपर्छ। आज पर्यटकले गर्दा भारत जस्तो देशका पर्यटकहरू मालदिप्समा गएर मालदिप्सलाई कहाँदेखि कहाँ पुर्याइदिए, तर केही वर्षदेखि भारत र मालदिप्सका यता चाहिँ केही समयदेखि भारत र मालदिप्सका सम्बन्ध बिग्रेको छ, तर हाम्रो नेपालले भारतको चाहिँ पर्यटकहरू आकर्षित नगराएर त्यो भारतीय पर्यटकहरू श्रीलङ्का जान लागेको छन्, धमाधम श्रीलङ्का गइराखेका छन्।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
देश अस्थिरता, अव्यवस्था, अराजकता, अपराधीकरणतिर गइराखेको छ लगातार। यसबाट कहिले निजात पाउने? देश हाम्रो सुशासनको एउटा सन्देश दिन पनि सकिरहेको छैन। मैले किन भन्न खोजेको भने प्रधानमन्त्री एउटै हुनुहुन्छ, तर 4-4 महिनामा सचिवहरू फेरिन्छ। के मन्त्रीको घरको हल्ली हो कि सचिवहरूलाई मन्त्रीले चाह्यो भने बित्तिकै चेन्ज गर्ने? यही हो सुशासन। यो निजामती ऐनको त धज्जी हो। निजामती ऐनमा छ कि कुनै पनि कर्मचारीको 2 वर्षभित्र सरुवा हुनु हुँदैन। तर मन्त्री फेरियो कि मन्त्रीको एउटा अर्को चाकर चाहियो। सचिव भनेको मन्त्री आफ्नो चाकर खोज्छ कि जसले नियम कानुन। र दोस्रो कुरा, यो देशमा अख्तियार बन्द गरिदिनु पर्यो। किन बन्द गरिदिनु पर्यो भने या एउटा यही संसदबाट ऐन पास गर्नु पर्यो कि जतिसुकै ठुलाभन्दा ठुला भ्रष्टाचार होस्, सानाभन्दा साना भ्रष्टाचार होस्, त्यसमा नेतालाई छुनु हुँदैन, मन्त्रीलाई छुनु हुँदैन। अर्बौँको भ्रष्टाचार कर्मचारीको हैसियतबाट भ्रष्टाचार हुनै सक्दैन। आज सरकारको रवैयाको कारणले, राजनीतिक दलको रवैयाको कारणले कर्मचारीले काम गर्न छोडिसकेका छ। देशमा काम नहुने कारण के हो भने कर्मचारी काम गर्दैन। भ्रष्टाचार गर्ने नेता, भ्रष्टाचार गर्ने मन्त्री, प्रधानमन्त्री, तर मुद्दा लाग्ने त्यसलाई कर्मचारीलाई मात्रै लाग्ने। यो अख्तियारको एउटा नियम छ, किनकि दलको भागबण्डाबाट अख्तियार बनेको छ। दलको नेतालाई, दलको मालिकलाई भनिसकेपछि त उसले लगाउँदै हुँदैन। जसरी टिकापुरको जग्गाको बारेमा थियो, त्यहाँ अनुसन्धान गरेको अधिकृतले मलाई आफै भनेको कि दुईजना नेताको नाउँ थियो, तर माथिको आदेश आएको नेतालाई मुद्दा लगाउँ, बाँकीलाई मुद्दा लगाउँ। यो जुन मुद्दा लगाउने जुन प्रवृत्ति छ अख्तियारको, चाहे जुनसुकै टेराम्याक्स होस्, एमडिएमएस होस्, मन्त्रीहरू बेचारा चोखो, मन्त्रीलाई त छुनै हुँदैन नि, नेतालाई त छुनै हुँदैन। नेतालाई त लुट्ने जिम्माको लाइसेन्स पाएको छ कि हामी जसरी पनि अव्यवस्था फैलाउँछौँ, हामी जे गर्छौँ, हामीलाई संविधान सम्मत त्यसैलाई मान्छ। अदालत पनि त्यसैलाई सही मान्ने, अदालत पनि नेतालाई छुन नसक्ने, अख्तियार पनि नेतालाई नछुन सक्ने। र प्रधानमन्त्री त के हो भने मन्त्रीलाई लुट्ने लाइसेन्स दिने कि तपाईँलाई जे मन लाग्छ, जति बेला मन लाग्छ सरुवाको, दिनमा मन लाग्छ दिनमा सरुवा गर्नुहोस्। यही प्रधानमन्त्रीको पालामा अर्थ मन्त्रालयको 4-5 जना सहसचिवको सरुवा भए भर्खरै 1 महिना भएको थिएन। क्याबिनेटबाट सहसचिवको सरुवा हुन्छ, कुनै मन्त्रालयबाट त हुँदैन। तर प्रधानमन्त्रीलाई 4 महिनामा चित्त नबुझेको भयो भने पहिला किन सरुवा गरेको, गऱ्यो भने पनि किन आफ्नै पार्टीको हल्ली चाहियो, आफ्नै कार्यकर्ता चाहियो लुट्नको लागि, सुशासनको लागि होइन। यो देश सुशासनमा जान सक्दैन। जनताको विश्वास झन् घट्दै गइरहेछ। म सरकारलाई आग्रह गर्न चाहन्छु कि जनताको विश्वास जितौँ, देशमा सुशासनको एउटा पैगाम देऊ कि।
कि यो देश अब सुशासनतिर बढ्यो? मुखले भनेर होइन, प्रधानमन्त्रीको यहाँ रोस्टमबाट भाषणले जनतालाई केही छुनेवाला छैन, कसैलाई केही त्यसमा तात्विक फरक पर्दैन। जबसम्म यहाँ एउटा फिक्स नियम कानुन सबैको लागि कानुनी राज्यको मान्यता नभइकन देश अगाडि बढ्न सक्दैन। नेपाल कानुनी राज्यको मान्यताको उपहास बनेको छ। नेपालमा पनि कानुन छ, कसैले विश्वास गर्दैन।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनु।
म छुट्याउँदैछु सभामुख महोदय। त्यस कारणले एकातिर कृषि अस्तव्यस्त छन्, एकातिर विकास अस्तव्यस्त छन्, ठेक्कापट्टा जहाँ मान्छे छैन त्यहाँ विकास गर्न खोजिया छ, जहाँ मान्छे चाहँदा विकास गर्दैन। म सरकारसँग सोध्न चाहन्छु कि मध्य प्रदेशको, कर्णाली प्रदेशको, सुदूरपश्चिमको किन मानव सूचकाङ्क तल छ? यत्रो अर्थमन्त्रीहरू त जागिर खाएकै छ, देश लुटेकै छ, प्रधानमन्त्रीको अगाडि पछाडि गाडी हिँडेकै छ, तर त्यहाँको सूचकाङ्क त कहिले पनि अगाडि बढ्न सकेन नि, माथि हुन सकेन। त्यस कारणले मानवीय सूचकाङ्क तल हुनुमा सरकार जिम्मेवार छ, जनता जिम्मेवार होइन। सरकारको तमाम इन्स्टिट्युसन डिफङ्क्ट भइरहेछ। किन कि हामीले जे गर्ने हामीलाई छुट हुनु पर्यो।